बढ्दो विपदको जोखिम न्यूनीकरण गरी जोखिम क्षेत्रका नागरिकलाई सुरक्षित राख्न पत्रकारहरूको भूमिका महत्त्वपूर्ण हुने एक कार्यक्रमका सहभागीहरूले जोड दिएका छन्। थप समाचार अबको क्रममा।
बढ्दो विपदको जोखिम न्यूनीकरण गरी जोखिम क्षेत्रका नागरिकलाई सुरक्षित राख्न पत्रकारहरूको भूमिका महत्त्वपूर्ण हुने एक कार्यक्रममा सहभागीहरूले जोड दिएका छन्। लुम्बिनी प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्रालय, European Union, People in Need, SWAN, Save the Children र नेपाल पत्रकार महासंघ दाङ शाखाको समन्वयमा प्रतिबद्ध परियोजना अन्तर्गत दाङको लमहीमा बुधबार आयोजित विपदका सवालमा सञ्चारकर्मीहरूसँगको कार्यशाला गोष्ठीका सहभागीहरूले सो कुरामा जोड दिएका छन्। सहभागीहरूले जोखिम क्षेत्रको पहिचान, उनीहरूलाई सुरक्षित राख्नका लागि अपनाउन सकिने सावधानीका उपायहरूसँगै प्रभावितहरूलाई राहत, उद्धार र पुनर्स्थापनाका सवाललाई पत्रकारहरूले विशेष प्राथमिकताका साथ उठान गर्न आवश्यक रहेको बताएका छन्। साथै जोखिम पूर्व तयारीलाई केन्द्रबिन्दुमा राखेर पत्रकारले सत्यता, संवेदनशीलता, पीडितको सम्मानलाई ध्यानमा राखेर समाचार सङ्कलन, प्रकाशन, प्रसारणमा ध्यान दिनुपर्ने र सङ्घ, प्रदेश तथा स्थानीय तहलाई बढी जवाफदेही र जिम्मेवार हुने गरी कलम चलाउन सके समुदायमा हुने विपदका घटना र त्यसबाट हुने जोखिमलाई कम गर्न सकिने बताएका छन्। पिपुल इन निडका परियोजना प्रबन्धक शालिग्राम घिमिरेको विषय प्रवेशबाट सुरु भएको कार्यशालामा पिपुल इन निडका पूर्व कार्य संयोजक सबिन नेपालले मौसम पूर्वानुमान सम्बन्धी सहजीकरण गर्नुभएको थियो भने आन्तरिक मामिला तथा कानून मन्त्रालयका कानून अधिकृत लक्ष्मण भण्डारीले लुम्बिनी प्रदेशमा विपदको घटनाको विद्यमान अवस्था र भइरहेको प्रयासको बारेमा जानकारी गराउनु भएको थियो। कार्यशालामा विपदको सवालमा समाचार सङ्कलन गर्दा पत्रकारहरूले ख्याल गर्नुपर्ने कुराहरू, विपदको रिपोर्टिङको महत्व र यसले पार्ने प्रभावको बारेमा नेपाल पत्रकार महासंघ दाङका पूर्व अध्यक्ष तथा सल्लाहकार डाक्टर सुदीप गौतमले सहजीकरण गर्नुभएको थियो। त्यस्तै पिपुल इन निडका पुष्पा घलेले विपद जोखिम न्यूनीकरणको लागि विद्यमान आर्थिक स्रोतको अवस्था, उद्धार सामग्री र विपद जोखिम क्षेत्रको पहिचानको आधारको विषयमा सहजीकरण गर्नुभएको थियो भने पिपुल इन निडका विपद व्यवस्थापन संयोजक परवेश गौतमले पनि विपदका सवालमा सहजीकरण गर्नुभएको थियो। कार्यक्रम नेपाल पत्रकार महासंघ दाङका अध्यक्ष सन्तोष सुवेदीको अध्यक्षता एवं महासंघका केन्द्रीय सदस्य लीला शाहको विशेष आतिथ्यतामा भएको थियो। कार्यक्रमको सञ्चालन प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्र लुम्बिनी प्रदेशका प्रकाश डाँगेले गर्नुभएको थियो। कार्यक्रममा दाङ जिल्लामा क्रियाशील सञ्चारकर्मीहरूको सहभागिता रहेको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभएको छ।